आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
आश्चर्यकर्मका तत्वहरू। जय मसीह। आज मंगलबार साउन 29 गते अगस्ट 13 तारिक। आजको बाइबली खण्ड यूहन्नाको पुस्तक 2 अध्यायको 1 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, गालीलको काना नगरमा एउटा विवाह थियो। येशूले पानीलाई दाखमद्यमा परिणत गर्नुभएको कथाबारे विचार गरौं। यो उहाँको पहिलो आश्चर्यकर्म थियो र यसले हाम्रो जीवनमा उहाँले कसरी काम गर्नुहुन्छ भन्ने कुरा प्रकट गर्दछ। पहिलो, येशूलाई निम्तो दिनुहोस्। तेस्रो दिन गालीलको काना नगरमा एउटा विवाह थियो। येशू र उहाँका चेलाहरू पनि विवाहमा निम्त्याइएका थिए। समस्या उत्पन्न हुँदा यो जोडीले येशूलाई बोलाउन पठाउनु परेन, किनभने उहाँ पहिले नै त्यहाँ हुनुहुन्थ्यो। तिनीहरूले उहाँलाई चिनेका मात्र होइनन्, तिनीहरूले उहाँलाई आफ्नो योजनामा पनि समावेश गरे। तिनीहरूले उहाँको आदर गरे। पावलको हृदयको पुकार म उहाँलाई चिन्न सकूँ भन्ने थियो। यो कुरा तपाईँले फिलिप्पीको पुस्तक 3 अध्यायको 10 पदमा हेर्न सक्नुहुन्छ। किन? किनकि जब तपाईँ प्रभुलाई चिन्नुहुन्छ, तपाईँ उहाँलाई साहससाथ पुकारा गर्न सक्नुहुन्छ र तपाईँलाई उहाँको आवश्यकता पर्दा उहाँ तपाईँको साथमा हुनुहुनेछ भन्ने विश्वस्त हुन सक्नुहुन्छ। सायद यी दम्पतीले यो कार्यक्रमको लागि तयारी गर्न लामो समय पाएका हुन सक्थे, तापनि येशूले राम्ररी योजना नगरेको लागि तिनीहरूको आलोचना गर्नु भएन। उहाँले तिनीहरूलाई सहायता गर्नुभयो र तिनीहरूको आवश्यकता पूरा गर्नुभयो अनि उहाँले तपाईँको लागि पनि त्यसै गर्नुहुनेछ। तपाईँले गर्नुपर्ने काम भनेको उहाँलाई निमन्त्रणा गर्नु मात्रै हो। दोस्रो, तपाईँले नबुझ्नु हुँदा पनि उहाँले तपाईँलाई जे भन्नुहुन्छ त्यही गर्नुहोस्। विश्वासलाई व्याख्याको आवश्यकता पर्दैन। यसको लागि सरल आज्ञाकारिता र परमेश्वरको भलाइमा भरोसा चाहिन्छ। परमप्रभुमा आनन्दित हौ र उहाँले तिम्रो मनोरथ पूर्ण गर्नुहुनेछ। आफ्नो मार्ग परमप्रभुलाई सुम्प, उहाँमा नै भरोसा राख अनि उहाँले यो गर्नुहुनेछ। यो कुरा तपाईँले भजन सङ्ग्रह 37 को 4 र 5 पदमा हेर्न सक्नुहुन्छ। तेस्रो, परमेश्वरले उत्तम कुरालाई अन्तिम समयको लागि बचाइराख्न सक्नुहुन्छ भन्ने कुरा बुझ्नुहोस्। तिमीले त असल दाखमद्य अहिलेसम्म राखी छोडेछौ। यो कुरा तपाईँले यूहन्नाको पुस्तक 2 अध्यायको 10 पदमा हेर्न सक्नुहुन्छ। धेरै ढिलो भएको छैन। जुन कुरा तपाईँलाई दुःखद जस्तो देखिन्छ त्यो तपाईँको जीवनमा परमेश्वरको भलाइ र विश्वासयोग्यताको गवाई बन्न सक्छ। यसकारण आश्चर्यकर्मको लागि येशूको उपस्थिति खोज्नु अनि परमेश्वरमा भरोसा साथ आज्ञा पालन गर्नु जरुरी छ। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9851181147, 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसीह।